मन्तव्य राखिदिनु हुनको लागि र आफ्नो गाउँको यो म्युजिक भिडियोको लागि केही बोलिदिनु हुनको लागि इन्सपेक्टर जिवा राम गुरुङलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
एक लाइक गरिदिनुस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
मर्स्याङदी गाउँपालिकाका प्रमुख अर्जुन गुरुङज्यू, यो गुगल मिटिङद्वारा सबै सहभागी हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, मर्स्याङदी गाउँपालिका 1 का अध्यक्ष रुद्रमान गुरुङज्यू, मर्स्याङदी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष शङ्कर भाइ, म मेरै भाइ हो, अनि आज यहाँ उपस्थित हुनुभएका पोचोको तमु परिवार पोखराका अध्यक्ष सुब्दा मिर्जा राजकुमार तमुज्यू, पोचोको परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरू, आमा समूह, नेपाल राष्ट्र ब्याङ्कका डेपुटी डाइरेक्टर तिलबहादुर गुरुङज्यू, यस जिफानका अध्यक्ष साथै मुनाल फिल्म प्रालीका संस्थापक बोज गुरुङज्यू, हाम्रो तमुहरूको संस्कार संस्कृतिलाई निरन्तरता दिनुपर्छ, यसलाई हराउन दिनु हुँदैन भनेर चाहिँ विभिन्न किसिमका कार्यक्रमद्वारा हाम्रो गुरुङहरूलाई देश विदेशमा चिनाइराख्नुभएका हाम्रो गुरुङ फिल्म साथै यस रौदी कार्यक्रमका सञ्चालिका बालकाशी तमुसुज्यू, साथै सम्पूर्ण हाम्रो यो घनपोखरा म्युजिक भिडियोको पहिलो म्युजिक भिडियोमा चाहिँ नायिका अथवा हाम्रो मोडल पवित्र बहिनीज्यू, साथै सम्पूर्ण उपस्थित हुनुभएका पौचुको परिवारका हाम्रो बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त आज मेरो पहिलोचोटि जिन्दगीमा पहिलोचोटि यो घनपोखरा गाउँको पर्यटन तथा प्रवर्धनको लागि बनाएको म्युजिक भिडियोको पहिलो विमोचनमा म उपस्थित हुन पाउँदा एकदम हर्षित भएको छु। त्यस कारणले गर्दाखेरि पनि यो म्युजिक भिडियोमा आबद्ध भएर एकदमै संयोजकको नाताले यो म्युजिक भिडियो यहाँसम्म ल्याइदिनु भएकोमा हाम्रो गङ्गा भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै घनपोखरामा रहेका हाम्रो रुद्रमान, साथै शङ्कर भाइ, साथै वडा अध्यक्षहरू, वडा प्रमुखहरू, क्षेत्रको प्रमुखहरू ज्यूहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। र आज लमजुङ हिमालको काखमा अवस्थित खोला नामको जुन चाहिँ एउटा प्रदेश छ, जुन पहिला तमुहरूको चाहिँ एउटा राज्य थियो, त्यो राज्यबाट विस्थापित हुँदै तमुहरू घनपोखरा आएर बसेको र बिस्तारै बिस्तारै घनपोखराबाट नै नेपालको विभिन्न क्षेत्रहरूमा चाहिँ फिँजिएर बसेको भन्ने चाहिँ किंवदन्ती छ। र आज त्यही घनपोखराको नाममा एउटा म्युजिक भिडियो आज हामीले चाहिँ तुरुन्तै रिलिज गर्नेवाला छौँ। त्यस कारणले गर्दाखेरि सर्वप्रथम त यो मुनाल फिल्म प्राली साथै यो रौदी कार्यक्रमको सञ्चालिका हाम्रो बालकाशी तमुसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो गाउँको यो पहिलो म्युजिक भिडियो संसारभरि यो स्ट्रिम नेपाल च्यानल, युट्युब साथै रौदी कार्यक्रमबाट देश विदेशमा प्रसारण हुँदैछ। यसको लागि यहाँहरूप्रति धेरै आभार प्रकट गर्न चाहन्छु र देश विदेशमा रहनुहुने सम्पूर्ण तमु समुदाय, मेरो बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो म्युजिक भिडियो हेरिदिनुहोस् र रमाइलो गर्नुहोस्। साथसाथै तपाईँहरूको सेयरले चाहिँ ठुलो हाम्रो पर्यटन साथै प्रवर्धनमा ठुलो टेवा पुर्याउनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु र आशा छ अवश्य पनि हामीले आउँदो दिनहरूमा यो जस्तै अरू अरू म्युजिक भिडियोहरू पनि हामीले ल्याउन सफल हुनेछ। यसमा फेरि सहयोग पुर्याइदिनु हुन हाम्रो पवित्र बहिनीले पनि म अनुरोध गर्दछु र यति भन्दा मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।